क्या सुरु गर्ने हो?
अँ।
स्पेसली सम्पूर्णलाई रात्रिकालीन अभिवादन, नमस्कार सेवारो सम्पूर्णलाई। म कान्छाङको तर्फबाट प्लस हाम्रो ब्रेन मुसुल सुमन होइन?
खोइ।
गर है सोल्टिनी तुम्बा तानेछु।
यो स्प्राइटको एडभर्टाइज हो। भन्छ सोध त।
हजुर, भ्यू त लास्टै दामी देख्दो रहेछ त हो राति त झन् यहाँ।
यस्तो नाइटको लागि बस्ने हो क्या, स्पेसली माया गर्ने जोडीहरूको लागि बनेको ठाउँ हो क्या यो भनेको। अब हामी त माया गर्ने जोडीहरू नानी चिया बत्ती मरेपछि उहाँहरूले केही गल्ती गर्छन् अनि अलिकति पछाडि एकदमै पछुताउँछन्।
अँ। ए, त्यो त परेको नि। ल रेलिङ। ल हेलो गाइस, सेवारो दर्शन नमस्कार, फेरि पनि तपाईँहरूलाई हार्दिक स्वागत छ आजको भिडियोमा। आज चाहिँ फेरि अलिकति बेलुका आइयो कि, अहिले चाहिँ म दमकतिर झरेको थिएँ। अनि ठ्याक्कै यहाँ दमकको माथि सिधा माथि चाहिँ एक ठाउँ यो के छ, कोइनाटार भन्ने ठाउँ रहेछ, खुडी भन्दो रहेछ यसलाई। अब अहिले यो नाइट भ्यू हेर्नलाई हामी यहाँ आएको छौँ। अनि यता मसँग थुप्रै आदरणीय रेस्पेक्टेड व्यक्तित्वहरू हुनुहुन्छ होइन। यता हाम्रो यताबाट सुरु गरौँ ल, हाम्रो कान्छाङ काका फ्याक अनि एकछिन काका छैन, यता हाम्रो सेस्याङ भान्जा हाम्रो एम्सबाट के भन्छ त्यो बर्खास्त भइसकेर अहिले केमा भने त्यतातिर।
यसो गरौँ, स्पेसली सम्पूर्णलाई रात्रि
ल अब काका तपाईँको कुरा।
क्या सुरु गर्ने हो?
अँ।
स्पेसली सम्पूर्णलाई रात्रिकालीन अभिवादन, नमस्कार सेवारो सम्पूर्णलाई। म कान्छाङको तर्फबाट प्लस हाम्रो ब्रेन मुसुल सुमन होइन, सेस्याङको तर्फबाट। आज हामी यो मोरङ र यो इलामको सङ्गम स्थल खुडी भन्ने ठाउँमा छौँ।
देखा न भाइ,
यो चाहिँ अब इन्टरभ्यू हो कि क्या हो?
त्यस्तै त्यस्तै सम्झिनु।
म पुण्य गौतम पनि होइन, इन्टरभ्यू होइन, बनेको मात्रै हो। यो माइक भएको भए राम्रो हुन्थ्यो होइन। आज हामी इलाम र यो मोरङको सङ्गम स्थल खुडी भन्ने ठाउँमा छौँ। यो अत्यन्तै राम्रो ठाउँ। स्पेसल्ली यहाँ चाहिँ तपाईँको अब माया गर्ने जोडीहरूको लागि राति चाहिँ अत्यन्तै राम्रो हुने ठाउँ, रमाइलो हुने ठाउँ हो। तर अब के गर्नु होइन, हामीसँग पनि माया त बग्यो, मायालु जोडीहरू छन्, तर अब बच्चा च्यापेर सुतेका छन्।
एकदम दुःखद छ, मन गर्नु भएन होइन।
स्पेसली हाम्रो साथीभाइहरूको लागि थियो, तर उहाँहरूले त्यो मन गर्नु भएन, म्यानेज गर्नु सक्नु भएन। त्यो तपाईँहरूको क्षमतामा भर्नु पर्ने कुरा हो। त्यसैले अर्कोचोटि आउँदाखेरि सोचेर आउनु होला भनेर हामी घुम्न आएका छौँ। अब हामी के खान्छौँ?
तोङबा।
तोङबा लु जाउँ।
ल गाइजहरू तपाईँहरू हेर्दै गर्नु ल, तोङबा चाहिँ खाएको हामी निकाल्दैनौँ कि। र यहाँ घुमेको हामी अहिले आउँछौँ, तपाईँहरू एकछिन पर्खेर बस्नु होला, अहिले लडिन्छ। भन्छ सोध त।
हजुर, भ्यू त लास्टै दामी देख्दो रहेछ त हो राति त झन् यहाँ।
यस्तो नाइटको लागि बस्ने हो क्या, स्पेसली माया गर्ने जोडीहरूको लागि बनेको ठाउँ हो क्या यो भनेको। अब हामी त माया गर्ने जोडीहरू नानी च्यापेर सुतिरहेछ होइन, उहाँहरूले उठाएर ल्याउनु मिल्दैन, नातिहरूको हो नि त।
मिल्दैन। तर ठाउँ चाहिँ बवाल रहेछ। कनारेन याङ पैसा यक रहेछ, हेक्याङ कन बतिन ओमे वन्दा रहेछ मेम्बी। ल जाउँ।
मारेर पहिले हामी
राति पनि
मजा नि।
कहिले अब धमिलो देखियोस् कि जेसुकै देखियोस्।
यो लाइटहरू पुरै
ल गाइजहरू तोङबा पनि आयो, खाने जाउँ, टेस्ट गरौँ एकचोटि आउनु। ल
मुस्कान पनि चेसमा मात्रै
क्यामेरा चाहिँ पक्र न तिमीहरू। हामी
ल तिमी
ल तर तोङबा त दामी छ कि क्या हो?
एक्स युट्युबर
ल्या
के हो कत्रो कत्रो
के हो?
के हो? ला बाख्रा त साथी, ला फेरि बाख्रा त जिन्दा छ त।
घुमाउन यहाँको पुगेर
जिन्दाहरू?
नै हो होइन।
अँ
अनि त्यो चाहिँ तपाईँको रेला हो नि
होइन, मैले साँच्चै त
अनि अब अहिले चाहिँ अब जति बजेट छ त्यतिको काम हुँदै गरेको हो यो। यहाँ चाहिँ तपाईँको भरे 11:30 12 बजीदेखि चाहिँ चट्टसँगले बन्द हुन्छ यो सबै लाइट।
अँ
अनि अब प्रेमी जोडीहरू एकछिन गफ गरेर रमझमको यहाँको रङ्गिनतामा एकछिन भुल्छन्।
अँ अँ
अनि जब रात परेपछि के होइन, अब जब यो बत्ती मरेपछि उहाँहरूले केही गल्ती गर्छन् अनि अलिकति पछाडि एकदमै पछुताउँछन्।
अँ रात त अघि परेको। अँ ए त्यो त परेको नि। ल रेलिङ पनि रहेछ होइन, उकालो भनेर निकै ठाडो रहेछ भनेपछि।
यसको निकै माथि नि तपाईँको अब सिलिगुडी नातिले बताएन कि
गर्ने ठाउँै होला नि त नि। यहाँ हामी तोङबा पो के छ फेरि?
होइन, त्यही भएर यो रात यो ठाउँ भनेको एकदमै रमाइलो ठाउँ हो होइन।
लु निकै उकालो पो रहेछ त।
यहाँ दिउँसो पनि आउन सकिन्छ, तर दिउँसोभन्दा रातको लागि बनाएको ठाउँ चाहिँ हो जस्तो लाग्छ मलाई होइन।
यहाँ चाहिँ पुरै यो त पुरै मिस्टेरियस रहेछ त त्यसो भए त अनि।
अनि त्यही भएर तपाईँ पनि कोही प्रेमिल जोडीहरू हुनुहुन्छ भने यो खोडी भन्ने ठाउँमा आउनुहोस् रातको समयमा, गल्ती नगर्ने सोच विचारले।
अनि खुडी पुरै। अनि यहाँ त हावा त होइन,
यहाँ त हो, त्यही त हो, यहाँको हावा शीतल पाउने नै त हो यहाँको विशेषता। यहाँ चाहिँ यस्तै देखिन्छ के टिकटकसँग बोलाउनु पऱ्यो बहिनीहरूसँग।
पर्यो बोलाउनु ल। अगाडि लाग्नु, मेरो पिपा अड्क्यो क्या,
अनि यहाँ बसेर खाने मान्छे
लागिहाल्यो भन्छ। मेरो त अनि यहाँ आइपुग्दा सासबाट त
फोटो हानेको र
अब देखिँदैन होला,
बहिनी हामीलाई फोटो हानिदिनु ल। हामी हिँड्दा हिँड्दा आएको क्या टाढोदेखि, सास नाकले पऱ्यो भने आँखाले परेछ।
आँखाले फेर्नु थाल्यो।
अनि हामीले फोटो हान्नु भनेको त,
हामी
हामीले फोटो खिचिदिनु ल।
मोबाइलले त भाइ तेरो निकाल्न क्यामेरा अनि उता चाहिँ नदीमा
एकदम स्पेसली
तिमीहरू दुईजना पनि आउनु।
ब्लग बिहान थेबे
झरो यो तोङ्बाको दाम त म तिर्नु सक्दिनँ त।
ल आउनु न। ए लजाएको तिमी किन तर्किन्छौ यार सुमन?
हामी को त फोटो खिच्ने, उहाँहरूले खिचिदिने। एकछिन ल यहाँ नेसनल फ्ल्याग पनि रहेछ गाइजहरू पुरै। अनि यो त यो काका काका यो आदिवासीमा के अरे उको फ्ल्याग होइन यो?
यो
ए किराँत, किराँत हेरेको म त आदिवासीको भन्दै रहेछु त, माफ गर्नु होला तपाईँहरूले। हामी जाउँ फोटोसोटो हान्ने। अब तपाईँ खाँदै हुनुहुन्छ?
अनि खान ल्याएको त
ल अनि सँगै खाउँ न, अनि कहाँ एक्लै खाएको गर्नु।
तोङ्बामा स्प्राइटको भ्यालु हुँदैन रहेछ कि क्या हो?
किन आउँदैन, अब आउँछ नि। यता यता भ्यालु खोइ।
गर है सोल्टिनी
ल कसले सिकाउँछ यार यस्तो गर्नु चाहिँ?
किन हो किन होला तिमी पानी पऱ्यो क्या यार?
जस इन्जोय भइरहेछ, रमाइलो भइरहेछ।
अनि
हामीले त्यो अस्ति गोलिया ठेलेको पललाई बिर्सिरहेको छौँ न भनौँ त। गोलिया ठेलेको त्यो पल थिएन, पीडादायक पलहरू, त्यो भिरमा लडेको, झुन्डेको, चिलाउनेको, त्यो के अरे 12 फुटे मुढाहरू काँधमा लगाएको।
आमामा साला अभावहरू हेरेका काममा लगाएको भरे पैसा सायद नभएर नै होला नि, हामीलाई कति खानेकुरा मन परेर पनि खानु मन नपरेको, त्यसकै रिसहरूले गर्दा नि कहिले कहिले म नि एक पनि खाइदिन्छु क्या।
होला। डक्टरले के भनेछ अरे काका? डक्टरले के भनेछ अरे तपाईँलाई?
म अस्ति म बिरामी भयो क्या, गएँ नि त, अनि याक्थुम्बा डक्टरै थियो, याक्थुम्बा डक्टर थियो क्या। अनि जाँड पनि खान्न, रक्सी पनि खान्न, डक्टर के भयो भनेर प्रश्न गर्दाखेरि तपाईँ खानु भएन र बिरामी हुनु, हाम्रो ब्लडमा केही न केही अल्कोहलहरू एकदम हाम्रो खोजिरहेको हुन्छ अरे क्या। कहिले कहिले चाहिँ लिमिटेसन पार नगरिकन खानु चाहिँ राम्रो हो भनेपछि म हप्तामा अथवा म महिनामा एकचोटि तम्बा चाहिँ एक दुईचोटि तम्बा चाहिँ खान्छु।
एकचोटि एकचोटि दुईचोटि
मासु खानु छोडेँ नि त मैले अहिले।
म बधाई छ भन्नु मिल्दैन क्या यति बेला चाहिँ, किनभने
पक्रिनु अर्को भ्लगसम्म भन्नु
यो ल भान्साहरू चेस गर न यार, हल्ला हल्ला मात्रै गर्छन्।
है। हावा त है नाचला
हावा त कसम झापा बिर्साउने हावा यार।
हामी प्रकृतिलाई
ऋण हने।
जिन्दगी हो या साथीहरू, बाँच्नु हामीसँग सिक्यो क्या। पैसा कमाउनु कसरी सिक्यो नसिक्यो, हामी नै गरिब हो, तर बाँच्ने कसरी त्यो चाहिँ सिक्यो क्या हामीसँग। ल।
अर्कोचोटि चाहिँ गर्लफ्रेन्ड बिना नआउने ल हामी। कोही पनि।
मैले भनेन, यो ठाउँै त्यस्तो क्या। हुन त भगवान्ले पनि अब ठ्याक्कै मिलाइदिएका छ माथि।
पुरै त्यो माउन्टेन ड्यूको विज्ञापन जस्तो हान्थ्यौँ है। खाउ त भन्छ, अहिले जस्तै खाउ त भन्छ, अहिलेको जस्तै खाउ त। हो, त्यही हो, त्यसै त्यही पोजमा।
त्यस्तो आएन अब।
एकछिन र गरिराख है। ए तेरिका, म फोटो खिच्नु खोज्दै थिएँ, के भयो? ए लु लु।
यस्तो हो, यस्तो।
ओके। ओके।
स्प्राइटको चाहिँ विज्ञापन यस्तो हुन्छ।
यो स्प्राइटको एडभर्टाइज हो।
म उडिरहेको छु क्या हिमालमा क्या, उडिरहेको छु because स्प्राइटले शक्ति दिएको छ। तल झरे पहाड हल्लियो क्या, किन हल्लियो भन्दा स्प्राइट हो। यस्तो क्या, त्यस्तो पहाड पो आउँछ त हिमालदेखि त।
तपाईँको कुन हो काका? बिर्स्यो त। कसम हावाको
अस्ति झन् है गर्मीमा कस्तो हुँदाखेरि सुमन नि।
आज पानी पर कि नभए गर्मी भयो लास्ट पानी पर त कम्ती चिसो भयो त्यो पर।
कसम यति दामी हावा त नि, माथि हाम्रो पिपरीको बोटमा मात्रै हुन्थ्यो क्या, च्यान डाँडामा नि।
घाँस चोर्नु जाँदा।
हिजो अस्ति घाँस चोर्नु गएको, जब मैले भिडियो हेरेर घाँस कस्तो छ भनेर भेट्ने त। ए हो, सीता।
हामीले गर्दा बहिनीहरू छ, कति फोटो खिच्नु गर्छ होला। के बहिनीहरू हो? अन्त यो किन लजाएको त? हामी दादा सम्झिनु, दादाहरू क्या, हामी दादा पो त हो भनेको भेजा होइन क्या, दाजु।
ए रहेन रहेछ।
होला किनेको त।
होला।
ल्याउनु पर्थ्यो नि।
ऊ भाँचिएको छ र त मैले अब।
कस्तो राम्रो साउन्ड आउँथ्यो।
म
हामी हल्ला गरेकोहरू पनि कस्तो राम्रो आउँछ हो। म के हो भने के भनेको मैले?
अँ, जान्छ नि साउन्ड त। भरे सुन्छ भन्नु गर्नु न। ध्यान दिएर सुन्नु भइरहेको हुन्छ त।
त्यो बिप लाउनुको होइन।
अँ।
यहाँ काका खानु न। तपाईँहरू चाहिँ उयोसँग खानु न अलिअलि तान्दै। खानु नि।
ल अन्त भयो।
अब त म नुनझरीमा मान्छे नानी काकालाई फोन गर्छ होला, के गर्यो होला केटा भन्दा जेठ भाइ।
हामी दिनै अन्त बाख्रा कहाँ आएको?
खोइ हात्ती हो।
भगवान् निकालौँ न।
आँटेको।
लगाएर अब हाम्रो माथिल्लो स्टेपमा हामी जान्छौँ। अगाडि हाम्रो गाइड हुनुहुन्छ कान्छ्याङ प्यार।
हाम्रो नाम चाहिँ पहिले उत्पादन गर्नु पऱ्यो है।
तर जे होस्, यहाँ आउँदाखेरि त्यो जुन चाहिँ नि प्रकृतिको वास्तविक चाहिँ यहाँ फिल हुँदो रहेछ क्या।
प्रकृतिको साँच्चैको टङ्किस के हो, यो यहाँ फिल गरिन्छ क्या।
हो रहेछ, मैले नै अहिले चाल पाउँदैछु। जे होस्, अब आउने दिनमा म दिनै आउँछु।
के खानु हो होइन, एक्लै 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 खान पाइँदैन ल हो।
तर घोर्ले वीर जतिकै उकालो रहेछ नि त।
अब यो यसको विशेषता चाहिँ चुली बोकेर जाने हो। त्यहाँ कुनै दिन अब हामी गइन्छ।
ए।
धेरै लाग्दैन र, यो सिँढीमा हिँड्नु पर्छ के, 3 घन्टा त हो।
कडा आयो त नि भन्छ यो त अनि।
मेरो बोलीको अवहेलना नातिले यस्तो
होइन बाजे, मैले यस्तो चाहिँ भन्नु खोजेको होइन बाजे। कुरा यस प्रकार रहेको छ बाजे। कुरा चाहिँ यस प्रकार रहेको छ बाजे। अब सबैले
पुरै अँध्यारो आइरहेछ गाइजहरू, तपाईँहरूलाई अलिक हेर्नलाई कतिको मजा आइरहेछ। ठाउँ पुरै रोमान्टिक छ।
छैन।
छैन।
के रहेछ त?
भन्ने क्या?
तर हाम्रो ला ला बिजोग यो छ।
मैले त्यत्रो भनेको।
के हो?
बाख्रासँग भलाएको छ।
यस्तो कति मधुरो आएको।
कति गनाउँछौ यार, कति गनाउँछौ यार। तर जब सब्जीमा पर्छ, सब्जीको रूपमा आउँछौ नि, सब्जीको रूपमा आउने बित्तिकै कति मिठो हुन्छ फेरि। के कारण? बाख्रा, बोकाजी हो, बोकाजी।
हो। ल फाइनली गाइजहरू, अब चाहिँ हामी यो के अरे भन्छ यसको ठाउँै म ठाउँै नबिर्सिहाल्छु। हँ भन्छ खुडी। यो खुडी ठाउँबाट हामी अब घर जानु आँट्दैछौँ। दुःख लागिरहेछ। यो ठाउँ यति स्वच्छ र यति के भन्छ काका त्यो निश्चल हावा चलिरहेछ। तपाईँले यो फ्ल्याग
म पढ्छु ल।
देखिँदैन है अब यहाँ।
मासतिर झुलुङ्गे पुल, तलतिर पक्की पुल बनोस्। बगेको हाम्रो रगत पसिना विकासको मूल बनोस्। कोमल हृदयमा बिजाउने तिखा तिखा काँडा पनि सुम्निमा पारुवाङको आशीर्वादले सुन्दर फुल बनोस्, सुन्दर फुल बनोस्। आम केबी किराँती।
केबी किराँती।
Thank you so much यार, we miss you.
लगाइछ र अब हामी जान्छौँ घर, किनभने यहाँ धेरै रातिसम्म त बस्नु हुँदैन। हामी एकदम सज्जन मान्छेहरू है, हामीले अलिअलि तोङ्बा खाएर इन्जोय गऱ्यौँ होला। हाम्रो त्यसमा गऱ्यौँ, गर्नुपर्छ।
गऱ्यौँ होला होइन, गर्नुपर्छ,
तर त्यसमा हाम्रो गलत नियत थिएन, एकदम पोजिटिभ तरिकाले हामीले इन्जोय गऱ्यौँ। अब हामी यहाँबाट बिदा माग्दैछौँ। तपाईँहरूबाट अब हामीलाई पनि छुट्टिन मन छैन, किनभने तपाईँहरूलाई यस्तो राम्रो ठाउँहरू देखाइरहन मन लाग्छ। तर अब रात छिपिएको कारण, घर जानुपर्ने भएको कारण
रात छिपेको छैन, त्यही 2 त बज्दैछ।
हामी छुट्टिनु पर्छ। तपाईँहरूलाई पक्कै पनि यो खुडीमा आएको भ्लग मनपर्छ भन्ने लाग्छ। रात त परेको छ, तपाईँहरूले भने जति भ्यू त देख्नु भएन, तर पनि हामीले देखाउने कोसिस गऱ्यौँ। अब कुनै दिन फेरि पनि हामी दिउँसो मौका परेर आउनेछौँ। त्यति बेला तपाईँहरूलाई पुरै सबै यो छेउमा बजिरहेको के खोला काका यो?
यो नुनसोरी।
नुनसोरी खोला सहितको त्यो आवाज सहितको उसको त्यो खोलासहित तपाईँहरूलाई हामी देखाउँछौँ। अहिलेलाई यति नै। तपाईँहरूले इन स्क्रिन र आई आइकनको भिडियोहरू पनि हेरिदिनु होला, प्लेलिस्ट पनि छ भन्दै अब हामी बिदा मागौँ होइन काका?
कहाँ बिदा माग्छ? बाइकको बाँकी छ।
ल, ओके। हाम्रो पर बाइक भएको ठाउँमा पुगेपछि तपाईँहरूबाट गर्मी हुनु थालेको नि यहाँ आएपछि त। के हो यो युरेनियम?
होइन, यो भित्र बिरेन।
हामी छुट्टिन्छौँ। अहिले चाहिँ हामी एकछिन कन्टिन्यूमा जाउँ, फ्लोमा जाउँ। हजुर। तर यो बत्तीको व्यवस्था चाहिँ कसले गरेको काका?
ठुलो पर्यटन उयो हो नि त, होइन?
त्यहाँदेखि माथि जाने भए यस्तै हुने माथि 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 माथि।
अनि योजना त्यही त हो तिमीहरूको, टुप्पी पोखरी।
माथि पोखरी छ टुप्पीमा चाहिँ?
अँ, माथि छ हौ।
लु एक दिन आउँ दिउँसो।
पल्लो बाटो बाइक
हिँड्दै हिँड्दै जाँदा बाटो खाँदै जाँदैछ नि यो।
खासमा ट्रेकिङ ए हाइकिङ गर्ने हो नि त यहाँ रहेछ।
त्यसो गर्दा कस्तो होला? हाइकिङ नै।
प्लानै बनाएर आउनु पर्यो।
तर काका नि, त्यो नि काका, माथि तिम्बुङ पोखरीतिर होइन जाँदाखेरि खासै खर्च लाग्दैन अरे त।
प्लान गरौँ न, त्यो प्लान।
किनभने नि बिचमा दोकानै छैन अरे, केही किनेर खानु पर्दैन अरे, जम्मै बोकेर जानुपर्छ अरे।
तिम्बुङ पोखरी चाहिँ मलाई लास्टै जानु मन लागेको ठाउँ है त्यो, कस्तो राम्रो भ्यू पनि आउने होइन।
हो।
त्यही माथि पोखरी, त्यही माथि
त्यो फेरि यस्तो छ क्या, त्यो पोखरी चाहिँ होइन हाम्रो मुन्दुम अनुसार त्यो पोखरी चाहिँ पड्किन्थ्यो अरे क्या पहिले त्यो, त्यही भएर तिम्बुङ पोखरी भन्नुको कारण त्यही अरे। त्यो पड्केर होइन पानी चाहिँ माथि माथि उछिटिन्थ्यो अरे क्या। अनि त्यो मुन्दुममा वर्णन छ अरे त्यसको, त्यही भएर अस्ति अब लडाइँ पनि भयो नि त त्यो विष्णु पोखरी बनाउँदै हुँदा।
ए हो।
कम त अनि पहिचानवादीहरूले त्यहाँ त आगो बालेन।
आगो नि।
तिम्बुङ पोखरी एकचोटि जानुपर्ने नै ठाउँ हो नि।
अब उयो के देखि झन्डै देखिँदो रहेछ। ल गाइजहरू, यहाँ के लेखेको छ? कुइनेटार, I love Kuinetar रहेछ गाइजहरू। अब दिउँसो भए अझ दामी देखिन्थ्यो होला, तर राति हामी राति आउन आज संयोगवश हामी यहाँ आउनु पर्यो हल्का यो गर्मीको कारणले। ल अब हामी छुट्यौँ।
छुट्यो पाकिन यो तम्मना पुऱ्याउनु।
ए पुर्याउँ पुर्याउँ, तर भिडियोलाई चाहिँ इन्डिङ गरौँ ल।
इन्डिङ होइन भने एउटा कुरा म भन्छु।
ओके, अलि यता आउनु न त्यो उज्यालोमा। पुर्याउनु गएको?
पुऱ्याउनु गएको।
ल अलि यता आउनु।
धन्यवाद।